कान्छीलाई दुःख दिने गुण्डा अन्तत आज कानुनको पन्जामा परिसकेका छन्। दर्शकवृन्द, कान्छी भाग 219 मा भने हामीले देखिसकेका छौँ कि कान्छी र सागरलाई दुःख दिने ती गुण्डाहरू जसले लामो समयसम्म पनि सागरलाई अपराधीकरण गरेका थिए अनि यता कान्छीको चरित्रमाथि बारम्बार औँला उठाउने काम गरेका थिए, आज तिनीहरू नै प्रहरीको फन्दामा पर्दै गर्दा भने सागर र कान्छी अब गाउँघरमा जाने तयारीमा देखिन्छन्। जसरी हामीले यो भाग हेरिसके पश्चात सो कुरा थाहा पाइसकेका छौँ। अब कान्छी भाग 320 मा के होला त दर्शकवृन्द, आउनुहोस् आजको रिभ्यू एपिसोडमा केही जान्ने प्रयास गरौँ र बुझ्ने प्रयास गरौँ। आशा गौतमद्वारा निर्देशन र निर्माण गरिएको कान्छी सिरियल कान्छी अफिसियलबाट प्रसारण हुने गर्दछ। यो हामी सबैलाई थाहा भएकै कुरा हो। तर कथामा भने निकै रोचक कुरा के छ भने आज कान्छीले सागरलाई न्याय दिलाएर आम सबैका माझमा त्यो पारदर्शिता अर्थात् आँखा खोलिदिएकी छिन्, किनकि निर्दोष व्यक्ति कहिले पनि कानुनको घेरामा रहन सक्दैन र दोषी आरोपित व्यक्ति कहिले पनि कानुनबाट उन्मुक्ति पाउन सक्दैन भन्ने कुराको उदाहरण पनि पेश गरेकी छिन्। र त्यसका साथै एउटा श्रीमतीले आफ्नो श्रीमानका लागि कति हदसम्म पनि गिरेर आफ्नै श्रीमानको न्याय अर्थात् स्वच्छताका लागि र त्यो प्रेरणाका लागि कतिसम्म आफ्नो अस्तित्वलाई सङ्कटमा पार्न सक्दछ भन्ने कुरा पनि कान्छीको कथा वस्तुले देखाउँदछ। जसरी हामीले हेर्दै गर्दा भने कान्छीले आफ्नो श्रीमान सागरको न्यायका लागि विभिन्न खालका घृणाका वचनहरू सुनिन्, त्यो व्यवहार पनि भोगिन् र उनी कसैका पन्जामा पनि परिन् र जसले गर्दा उनलाई धौधौ उन्मुक्ति पाउने अवस्था बनेको थियो। तर उनले ती सबै आरोह अवरोह र दुःखहरूलाई पछि पार्दै आज उनी धेरै अगाडि बढेकी छिन्, जसले गर्दा त हामी दर्शकहरूलाई खुसी बनाइरहेको छ। सागरले यसरी दुःख पाउँदै गर्दा हामी सबैलाई पीडा महसुस भइरहेको थियो, किनकि सागरले एउटा असल काम गर्दा पनि त्यसलाई कमसल बनाउने यहाँ कि दोषी खराब व्यक्तिका रूपमा पहिचान दिने काम तिनै समाजका भूमिकाहरूले गरेका थिए। तिनै कतिपय नारीहरूले स्वयंको पीडा नबुझेर गलत अर्थमा बुझिरहेका थिए। यसरी हेर्दै गर्दा आज तिनीहरूलाई पनि कानुन अर्थात् प्रहरीले नियन्त्रणमा लिएका छन्। त्यो लिँदै गर्दा भने सबैजना आम दर्शकहरू खुसी भएको हुनुपर्दछ। सायद मलाई लाग्दछ कि कथा निकै रोचक देखिन्छ। सागर र आज कान्छीको यो मिलन र पुनरागमनले हामी दर्शकहरू र अनि कान्छीका छोरीहरू अनुष्का, सहारा सबैजनालाई पनि निकै खुसी मिल्नेछ र जसले गर्दा त कान्छीका बुवा आमा पनि त्यत्तिकै खुसी आज आफ्नो ज्वाइँ निर्दोष हुनुहुन्छ भन्ने जुन दृढता थियो त्यसलाई थप पुष्टि गर्ने काम कान्छीले गरेकी छिन्। दर्शकवृन्द, कथा निकै रोचक देखिन्छ। अबको भागमा भने पक्कै पनि कान्छी आफ्नो श्रीमान सागरलाई लिएर आफ्ना बुवा आमा कहाँ जानेछन्। कान्छीले आग्रह त गरेकी छिन् किनकि सागरलाई तपाईँ आफ्नै आमालाई भेट्न जानै पर्दछ, किनकि तपाईँकी आमाले जे जस्तो व्यवहार गरे पनि तपाईँ एउटा छोरा भएको नाताले पक्कै पनि भेट्न जानुपर्दछ, ताकि तपाईँको आमालाई पनि थाहा होस् कि मैले कस्तो गलत काम र गलत नियत हेरेछु। कान्छीका यी साह्रै प्रेरणादायी कुराले केही न केही अवश्य पनि सिकाउने गर्दछ र त्यस्तै सागर पनि आफ्नै श्रीमती र आफ्ना सबै काम र व्यवहारप्रति जहिले पनि विश्वस्त देखिन्छन् र जसले गर्दा आम दर्शकहरूलाई खुसी थप्ने काम गर्दछ। र कान्छीका बुवा आमा कहाँ अब साँच्चीकै कान्छी आफ्नो श्रीमान सागरलाई लिएर उपस्थित हुनेछन् अनि थप रोमाञ्चक दृश्य हामी देख्न पाउनेछौँ भन्ने मलाई लाग्दछ। आजलाई भने रिभ्यू एपिसोड यति नै। हस्, धन्यवाद, नमस्कार।